सानो हुँदा म कहिल्यै बुझ्दिनँथेँ, किन आमा-बुबाले आफ्ना रहरहरू दबाएर मेरो लागि हाँस्न सिक्नुभयो। आज समयले धेरै कुरा सिकायो। जीवनको बाटोमा हिँड्दै गर्दा थाहा भयो, आफ्नो खुशी त्यागेर सन्तानको भविष्य बनाउने मानिसहरू नै संसारका सबैभन्दा महान हुन्छन्। आज म ठूलो भएँ, तर आमा-बुबाको अनुहारमा देखिने ती चाउरीहरू, थाकेका आँखा र लुकाइएका पीडाहरू सम्झँदा मन भारी हुन्छ। उनीहरूले कहिल्यै आफ्ना दुःख सुनाएनन्, बरु मेरो एउटा मुस्कानका लागि हजारौँ आँसु लुकाए। जब म हारेर बस्न खोज्छु, उहाँहरूको सङ्घर्ष सम्झिन्छु। त्यो सम्झनाले फेरि उठ्न सिकाउँछ। समय बित्दै जाँदा हामी साथी, पैसा र सफलताको पछि दौडिन्छौँ, तर एक दिन फर्केर हेर्दा थाहा हुन्छ, सबैभन्दा ठूलो सम्पत्ति त घरमा पर्खिरहेका आमा-बुबा रहेछन्। पैसा फेरि कमाउन सकिन्छ, तर बितेको समय र छुटेका पलहरू कहिल्यै फर्केर आउँदैनन्। त्यसैले आजै उहाँहरूको हात समातौँ, माया गरौँ, सम्मान गरौँ। किनकि एक दिन यस्तो पनि आउन सक्छ, जब उहाँहरूको आवाज सुन्न मन लाग्नेछ, तर त्यो आवाज सधैँका लागि मौन भइसकेको हुनेछ। यदि तपाईँका आमा-बुबा अझै साथमा हुनुहुन्छ भने आफूलाई संसारकै धनी मानिस सम्झनुहोस्। उहाँहरूलाई भन्नुहोस्, म तपाईँहरूलाई धेरै माया गर्छु, किनकि यो संसारमा निस्वार्थ प्रेम गर्ने मुटु भनेको आमा-बुबाको मुटु मात्र हो। उहाँहरूको सपना पुरा गर्नु नै सन्तानको सबैभन्दा ठुलो सफलता हो। जीवनमा जे भए पनि आफ्नो परिवारको माया कहिले नछोड्नु।
अन्तिममा साथ दिने भनेको आफ्नै परिवार र उनीहरूको आशीर्वाद नै हो।